कालसम्म स्टोरेज गर्ने भन्ने कुरा सम्भव छैन भन्ने कुरा त भन्नुभयो सभापतिज्यूले। तर अब त्यही हो, त्यो पनि कति समयसम्म एउटा समय तोकिदिने, यति समयसम्म स्टोरेज हुनुपर्छ भन्ने होइन। अब त्यो स्टोरेज हुन सक्ने किसिमको पनि हुनु पर्यो र जहाँसम्म स्टोरेज गर्ने क्यापेसिटी छैन भन्ने के गर्ने भन्ने कुरा हो। क्यापेसिटी त सरकारले बनाउनु पर्यो नि। जो -20 -80 डिग्री सेल्सियसमा राख्ने स्टोरहरू त बनाउनु पर्यो। क्यापेसिटी बनाउने र कति समयसम्म त्यसलाई चाहिँ स्टोर गर्ने भन्ने तोकिदिने, नियमावलीमा तोकिदिने अनि त्यतिसम्म राख्ने, त्यसपछि डिस्पोज गरिदिने, त्यो चाहिँ होला। क्यापेसिटी चाहिँ बनाउनुपर्छ। त्यो -20 र -80 डिग्रीसम्म राख्ने त साह्रै गाह्रो कुरा त होइन होला, गाह्रो कुरा छैन भन्ने चाहिँ मेरो धारणा हो। त्यसैले यो तोक्ने भन्ने कुरा पनि अथवा निर्धारण गर्ने भन्ने पनि थियो त्यहाँ अघि। निर्धारित अवधि भनेपछि कुन चाहिँ स्याम्पल, अब भनौँ बायोलोजिकल स्याम्पल कति समयसम्म बस्छ त्यो पनि त हुनु पऱ्यो नि त। अब मानौँ त्यो चाहिँ एक महिनामा नष्ट हुन्छ भनेर त्यो नष्ट हुन्छ, त्यो एक महिनापछि त्यो काम लाग्दैन त्यो स्याम्पल भन्ने, अनि त्यसलाई चाहिँ एक वर्षको सम्म राख्नुपर्छ भनेर के अरे तोकिदिने, निर्धारण गरिदिने भन्यो भने त अब त्यो निर्धारण गरेको पनि त अर्थ भएन।